नमस्कार, स्वागत छ फोरम फर पब्लिक भोइसमा। फोरम फर पब्लिक भोइसको आजको यस विशेष श्रृङ्खलामा हामी महिला विकास र महिला सशक्तिकरण अन्तर्गत लैङ्गिक उत्तरदायी बजेटको अवधारणा र नेपालमा यसको प्रयोगको बारेमा कुराकानी गर्छौँ। आज यी विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ श्यामसुन्दर शर्मा, नेपाल सरकारका पूर्व सहसचिव। यस्तै अचला दाहाल पनि उपस्थित हुनुहुन्छ। उहाँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका अध्ययन निर्देशक हुनुहुन्छ भने यो कार्यक्रमको संयोजकको भूमिकामा हुनुहुन्छ कृष्णहरि बास्कोटा। उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ भने पूर्व सूचना आयुक्त पनि हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा म आजको विषयवस्तुमा प्रकाश पारिदिनको हुनको लागि कार्यक्रम संयोजक कृष्णहरि बास्कोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
आज म महिला विकास र महिला सशक्तिकरण अध्याय अन्तर्गत लैङ्गिक उत्तरदायी बजेटको अवधारणा र नेपालमा यसको प्रयोगको बारेमा चर्चा गर्दैछु। सन् 1984मा अस्ट्रेलियाबाट लैङ्गिक उत्तरदायी बजेटको आरम्भ भएको मानिन्छ। यसलाई women budget, gender responsive budget, gender sensitive budget, gender budget initiatives, gender responsive budget जस्ता नामले पनि चिनिने गरिन्छ। यो प्रणाली हाल कुनै न कुनै रूपमा विश्वभर प्रचलनमा रहेको विश्वास छ। मुलुकको बजेटले महिला र पुरुषको विकासमा पुर्याएको योगदानको परीक्षण तथा लेखाजोखा गरी लैङ्गिक समानता हासिल गर्ने संयन्त्र नै लैङ्गिक उत्तरदायी बजेट हो। यो महिला र पुरुषका लागि तर्जुमा गर्ने छुट्टा छुट्टै बजेट नभई महिला र पुरुषका आवश्यकतामा संवेदनशीलता प्रदर्शन गर्ने भरपर्दो माध्यम हो। राष्ट्रिय बजेटले महिला र पुरुषलाई समान रूपमा प्रभाव पार्न सक्नु यसको विशेषता हो। यसर्थ महिला र पुरुषका फरक फरक आवश्यकता र प्राथमिकता हुन्छन्। यसर्थ तिनै तहका सरकारले बजेट तर्जुमा गर्दा यसको अनुसरण गर्नुपर्छ। साथै केवल सरकारी बजेट मात्रै लैङ्गिक उत्तरदायी बजेट भएर पुग्दैन। दात्री निकाय, गैर सरकारी र निजी क्षेत्रको बजेट पनि लैङ्गिक उत्तरदायी हुनुपर्छ। सन् 1995को बेजिङ कन्फरेन्समा 12वटा क्षेत्रको पहिचान गरियो। सन् 2002मा समीक्षा गर्दा खासै उपलब्धिको महसुस गरिएन। उपलब्धि हासिल नहुनुमा स्रोतको अभाव नै मुख्य सीमा देखियो। जसअनुसार नेपालमा अर्थ मन्त्रालयले सन् 2003देखि तत्कालीन युनिफेमसँग मिलेर लैङ्गिक उत्तरदायी बजेटको अध्ययन सुरु गर्यो। 2062-63को बजेट वक्तव्यमा लैङ्गिक उत्तरदायी बजेट समिति गठन गर्ने प्रतिबद्धता व्यक्त गरियो। 2063-64को बजेट वक्तव्यमा रु 5 करोडभन्दा माथिको कार्यक्रम सम्पन्न भएपछि महिला र पुरुषमाथि परेको प्रभाव विश्लेषण गरिने प्रतिबद्धता व्यक्त गरियो। नेपालमा महिलाको सशक्तिकरणका लागि आर्थिक, सामाजिक र राजनैतिक प्रक्रियामा उनीहरूको सहभागिता सुनिश्चित गर्न आर्थिक वर्ष 64-65को बजेटमा पहिलो पटक लैङ्गिक उत्तरदायी बजेटको घोषणा आरम्भ गरियो। लैङ्गिक उत्तरदायी बजेट निर्माणमा हामीले 5वटा सूचकाङ्क अख्तियार गरेका छौँ, जसअनुसार पहिलो महिलाको क्षमता वृद्धि, दोस्रो महिलाको योजना तर्जुमा र कार्यान्वयनमा सहभागिता, तेस्रो लाभको बाँडफाँडमा महिलाको हिस्सा, 4 महिलाको रोजगार आय सहयोग, 5 महिलाको समयको प्रयोगमा गुणात्मक सुधार र कार्यबोझमा कमी ल्याउने नै हो। लैङ्गिक उत्तरदायी बजेट अन्तर्गत कार्यक्रम तथा बजेट तर्जुमा गर्दा परियोजना चक्र, परियोजना कार्यक्रमको पहिचान, छनौट, तर्जुमा, कार्यान्वयन, अनुगमन तथा प्रभावको प्रत्येक चरणमा पर्न जा सक्ने लैङ्गिक प्रभावको अध्ययन विश्लेषण गर्नुपर्दछ। यसैगरी पहिलो सूचकाङ्क अनुसार कार्यक्रम तर्जुमा गर्दा कार्यान्वयन तहमा रहेका सरोकारवाला महिलाका लागि क्षमता अभिवृद्धिको प्रावधान, क्षमता विकास कार्यक्रममा उनीहरूको सहभागिताको सुनिश्चितता, लैङ्गिक संवेदनशील विषयवस्तु र परिवेशको प्रावधान भएमा सोको स्तरअनुसार अङ्कभार दिने गरिन्छ। दोस्रो सूचकाङ्क अनुसार योजना तर्जुमा र कार्यान्वयन गर्दा कुन कुन चरणमा महिलाको के कस्तो भूमिका हुन्छ सोको विश्लेषण गरी सोको स्तरअनुसार अङ्क दिइन्छ। यसैगरी तेस्रो सूचकाङ्क अनुसार कार्यक्रम तर्जुमा गर्दा महिलाका विशेष आवश्यकता र अवरोधहरूको पहिचान गरी सो अवरोधहरू कम गर्ने र समता प्रवर्धन गर्ने कार्यक्रमको तर्जुमा भएमा सोका लागि बजेटको व्यवस्था भएमा लैङ्गिक मैत्री कार्यान्वयन संयन्त्र तथा वातावरणको परिकल्पना गरेरमा लैङ्गिक खण्डीकृत लाभको सुनिश्चितताका लागि अनुगमन तथा प्रभाव मूल्याङ्कन साथै तथ्यहरूको व्यवस्था भएमा सो व्यवस्थाको स्तरअनुसार अङ्क प्रदान दिइन्छ।
यसको चौथो सूचकाङ्क अनुसार कार्यक्रम तर्जुमा गर्दा कार्यक्रमबाट महिलाहरूलाई रोजगारी वा आय वृद्धिमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग हुने वातावरण सिर्जना गर्ने, समान कामको लागि समान ज्याला प्रदान गर्ने, रोजगारी वा अन्य वृद्धि केन्द्रित कार्यक्रम भएमा महिलाहरूको सामाजिक तथा आर्थिक वृद्धि हुने किसिमका प्रावधानहरू भएमा सो अनुसारको स्तर मूल्याङ्कन गरी अङ्कभार दिने गरिन्छ। अन्तिम सूचकाङ्क अनुसार कार्यक्रम तर्जुमा गर्दा महिलाहरूको कार्यबोझ घटाउने, उनीहरूलाई उत्पादनमुखी कार्यतर्फ अग्रसर गराउने सोच लिएमा उनीहरूमा परम्परागत भूमिका परिवर्तनको सोचका साथै जीवनयापनको स्तर विकास गर्ने प्रावधान भएमा सो अनुसारको स्तर मूल्याङ्कन गरी अङ्कभार दिने गरिन्छ। यसरी अङ्कभारका आधारमा लैङ्गिक उत्तरदायी बजेटलाई प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट, अप्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट र लैङ्गिक दृष्टिकोणले तटस्थ बजेट भनी तीन तहमा वर्गीकरण गरिन्छ। हाल सङ्घीय सरकार र प्रदेश सरकारले यसलाई कार्यान्वयनमा ल्याएका छन् भने स्थानीय तहमा अध्ययनकै क्रममा छन्। लैङ्गिक उत्तरदायी बजेटको गन्तव्य भनेको महिला विकास र महिला सशक्तिकरण गर्ने नै, छात्राहरूलाई शिक्षामा पहुँच अभिवृद्धि गर्ने, कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्ने, महिलाको नाममा जमिनको स्वामित्व हस्तान्तरणमा छुट दिने विषय हाल प्राथमिकतामा छन्। यसैगरी महिलालाई आयकरमा छुट सुविधा दिने, महिलामा प्रवाह गरिने कर्जामा छुट दिने, महिला स्वास्थ्य सेवा विस्तार, प्रसुति सेवा, पाठेघर खस्ने समस्याको उपचार गर्ने, महिला स्वयंसेविकाको जिम्मेवारी वृद्धि गर्ने, हिंसा पीडित महिलाको सहायता गर्ने, सेल्टर उपचार, कानुनी खर्च र ऋण वादी उत्थान कार्यक्रम सञ्चालनमा ल्याउने, द्वन्द्व प्रभावित महिला सहायता कार्यक्रम सञ्चालन गर्ने, छात्र दिवा खाजा मासिक भत्ता, वार्षिक छात्रवृत्ति कार्यक्रम लागू गर्ने गरिएको छ। यस अतिरिक्त महिला हिंसा विरुद्ध शून्य सहिष्णुताको नीतिगत कार्यक्रमहरू सञ्चालन गर्ने, वैदेशिक सहायतामा लैङ्गिक उत्तरदायी बजेटको प्रस्तुतिको विश्लेषण गर्ने, प्रतिबद्धताको विस्तार र सोचमा परिवर्तन ल्याउने, वर्षेनी जेन्डर अडिट गर्ने, महिलाका लागि सिपमूलक आय आर्जनका कार्यक्रमहरूमा जोड दिने गरिएको छ। समान कामको लागि समान ज्यालामा जाने, किशोरी आत्मरक्षा, किशोरी शिक्षा, कानुनी शिक्षा साक्षरतालाई उच्च प्राथमिकतामा राख्ने, महिला विकास कार्यक्रमलाई सबै वडामा अनिवार्य रूपमा विस्तार गर्ने, उच्च शिक्षामा महिला कोटा र छात्रवृत्ति बढाउने, स्कुलमा छात्र शौचालय, सेनिटरी टावेल वितरण गर्नेमा जोड दिइन्छ भने स्कुलमा छात्राहरूलाई टिकाइराख्ने नीति अवलम्बन गरिएको छ। सबै अस्पताल र स्वास्थ्य केन्द्रमा तथा वडामा बर्थ सेन्टरको स्थापना गर्ने, उद्योगमा जेन्डर अडिटलाई अनिवार्य गर्ने र मन्त्रालयमा जेन्डर फोकल पर्सनलाई सशक्तिकरण गर्ने जस्ता सत्प्रयासबाटै नेपालमा लैङ्गिक उत्तरदायी बजेटले अपेक्षित परिणाम दिन सक्नेछ।
अब यहाँले हामीलाई बताइदिनुहोस्, आज हामी कार्यक्रममा कुन कुन विषयमा छलफल गर्नेछौँ?
प्रतापजी, तपाईँलाई सर्वप्रथम त धन्यवाद छ। आज हामी एक प्रकारले वुमेन डेभलपमेन्ट र वुमेन इम्पावरमेन्टको एउटा सेगमेन्टभित्र चाहिँ जेन्डर रेस्पोन्सिभ बजेटको अवधारणा यसमा नेपालमा कसरी प्रयोग भइरहेको छ भन्ने विषयमै छलफल गर्दैछौँ। यसमा चाहिँ हामीसँग नेपाल सरकारका वरिष्ठ पूर्व सहसचिव, जसले वर्तमान महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा बसेर लामो समय सेवा गर्नुभयो, र यसै गरी हामीसँग अहिले स्टाफ कलेजमा अचला दाहाल हुनुहुन्छ। उहाँले यो जेन्डर रेस्पोन्सिभ बजेटसँग विभिन्न दात्री निकाय होस् या नेपाल सरकारको सहयोग पुर्याउनुको निमित्त विशेष अध्ययन अनुसन्धानमा आफूलाई लामो समयदेखि चुस्त दुरुस्त राख्नुभएको छ। यसर्थ आज मूलत मैले चारवटा विषयमा छलफल गरेर एउटा निष्कर्ष निचोड निकालेर नेपाल सरकारलाई सुझाव दिउँ भन्ने इच्छा गरेको छु। पहिलो कुरा भनेको 2064-65 सालमा पहिलो पटक नेपालमा, त्यो बेलामा सङ्घीय सरकार थिएन, नेपाल सरकारले लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्यो। अहिले प्रदेश सरकारले करिब 3 वर्षको बजेट ल्याए। पहिलो वर्षको त 2-3 महिनाको मात्रै बजेट आयो। पछिल्ला 2 वर्षमा प्रदेश सरकारले पनि आफ्नो बजेटलाई लैङ्गिक उत्तरदायी बजेट बनाएका छन्। तर अझै पनि 753वटा पालिकाले भने लैङ्गिक उत्तरदायी बजेटलाई आत्मसात गर्न सकेका छैनन्। यसो त पहिलो प्रश्न मेरो के रहन्छ भने हामीले प्रदेश सरकार र सङ्घीय सरकारको लैङ्गिक उत्तरदायी बजेटलाई कसरी प्रभावकारी कार्यान्वयन गर्न सकौँला र स्थानीय तहमा यो बजेटलाई कसरी आत्मसात गरेर तलसम्म पुर्याउन सकौँला भन्ने नै पहिलो अहम सवाल छ। दोस्रो भनेको चाहिँ तपाईँले 64-65 सालदेखि हेर्नुभयो भने अहिले नेपाल सरकारको कुल बजेटको 38% बजेट प्रत्यक्ष लाभको बजेट छ। मैले यतिसम्म पाएँ कि सुदूरपश्चिम प्रदेश सरकारको कुल बजेटको झन्डै 47% बजेट चाहिँ प्रत्यक्ष लाभको बजेट, जेन्डर रेस्पोन्सिभ बजेट छ भने कैयौँ प्रदेशको 10% 12% मात्रै छ। यत्रो फरक कसरी आयो त? यसमा यत्रो रकम खर्च भइसकेपछि त अहिले जस्तो 14 खर्बको बजेटमध्ये झन्डै 5 खर्ब बराबरको बजेट लैङ्गिक उत्तरदायी छ भनेपछि त यसमा आमूल परिवर्तन आउनु पर्ने के कारणले के भनौँ उपलब्धिहरू चाहिँ सर्फेसमा आउन नसकिया होला भन्ने मेरो दोस्रो सवाल छ। तेस्रो र महत्त्वपूर्ण चिज भनेको चाहिँ नेपाल सरकार चाहिँ एकोहोरो लैङ्गिक उत्तरदायी बजेटमा अगाडि बढिरह्यो, तर नेपाल सरकारलाई सघाउने दाता भनौँ, नेपाल सरकारले सहयोग गरेको निजी क्षेत्र भनौँ अथवा राज्य प्रणालीमा आफ्नो बलियो पकड राख्न सक्ने गैर सरकारी संस्था भनौँ, यिनको बजेट चाहिँ अझै पनि लैङ्गिक उत्तरदायी छैन। यस्ता सरकार एक्लै ट्राभल गर्न सक्दैन। अर्थतन्त्रकै रकमलाई भन्नुहुन्छ भने सरकारको वार्षिक बजेट कुल जिडिपीको वर्षमा करिब करिब 22% 25% भन्दा बढी हुँदैन। यस्ता अन्य बजेटहरू पनि लैङ्गिक उत्तरदायी नभइकन त हामीले समग्र मुलुकको बजेटबाट लाभ लिन सक्दैनौँ। र अन्तिम कुरो भनेको चाहिँ वास्तवमा समग्रतामा लैङ्गिक उत्तरदायी बजेटबाट नेपाल जस्तो मुलुकले लाभ लिनको निमित्त आखिर दक्षिण एसियामा त महिला सशक्तिकरणको क्षेत्रमा, महिला विकासको क्षेत्रमा त हामी त अग्रपङ्क्तिमै छौँ। लैङ्गिक उत्तरदायी बजेट लागू गर्ने कुरामा पनि हामी अगाडि नै छौँ। यसर्थ अझै हामीले चाहिँ बढी उपलब्धि लिन गर्नुपर्ने यसमा चाहिँ अरू विविध कुराहरू के होलान् भने यी चारवटा विषयमा छलफल गरौँ भन्ने चाहिँ मेरो तपाईँलाई अनुरोध छ।
हस्, धन्यवाद। यहाँले महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ र मैले यही विषयमा हामी सिधै प्रवेश गर्न चाहेँ। मैले सबैभन्दा पहिला श्यामसुन्दर शर्माज्यूलाई सोध्न चाहेँ, केन्द्र सरकार र प्रदेश सरकारले त लैङ्गिक उत्तरदायी बजेटलाई आत्मसात गर्यो र यसलाई कार्यान्वयन गर्न आफ्नो तर्फबाट अगाडि बढेको छ, तर स्थानीय तहमा विशेष गरी नगरपालिका गाउँपालिकाहरूमा यी खालका बजेट कार्यान्वयनमा अलिकति समस्या देखिएका छन्। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि के गर्न सकिन्छ, कस्ता काम गर्दा यी बजेट चाहिँ वास्तविक हामी लक्षित वर्गसम्म पुग्न सक्छ त? जस्तो अचला दाहालज्यू, मैले यहाँलाई सोध्न चाहेँ, श्यामसुन्दरज्यूले के भन्नुभयो भने यहाँ अलिकति सिपको कमी हो कि यो कारणले गर्दा लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन नभएको हो कि भन्नुभएको छ। यहाँलाई के लाग्छ, सिपको कमी भएको हो कि या जानी बुझी नै उपेक्षा गरिएको हो त?
धन्यवाद प्रश्नको लागि। स्थानीय तहमा लैङ्गिक उत्तरदायी बजेटको जुन सवाल छ, यसमा मैले पहिला थोरै अलिकति कुरा राख्न चाहन्छु। हामीले अहिले गरिरहेको अध्ययनको हिसाबले पनि यो लैङ्गिक उत्तरदायी बजेटलाई प्रभावकारी बनाउनलाई केही खालका पृष्ठभूमिहरू त्यहाँ पहिल्यै तयार भएको हुनपर्छ। जस्तो यसका लैङ्गिक उत्तरदायी बजेट भन्नाले चाहिँ हजुरहरूको त्यहाँ रहेका त्यो स्थानमा रहेका भौगोलिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले जुन हिसाबले त्यहाँ सवालहरू छन् त्यो क्षेत्रका, त्यो सवालहरूलाई एड्रेस गर्ने खालको यदि बजेट बनाइयो भनेदेखि त्यसलाई लैङ्गिक उत्तरदायी बजेट भनियो। यो भनेको खालि महिलाको लागि भनौँ अथवा विपन्न वर्गको लागि एड्रेस गरेर जुन प्रत्यक्ष बजेट भन्छौँ हामीले, त्यो मात्रै होइन। यो हरेक बजेट प्रक्रियामै ती सवालहरूलाई कसरी उठाइन्छ, कसरी संलग्न गरिन्छ भन्ने कुराहरूमा आउँछ र त्यसका लागि सर्टेन पृष्ठभूमिहरू तयार गर्नुपर्छ। र त्यसमा कुरा गर्दाखेरि स्थानीय तहमा अहिले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पनि यो जेसी पोलिसिज स्थानीय तहमा बनाउनुपर्छ भनेर उहाँहरूले एउटा फ्रेमवर्क जारी गर्नुभएको छ र अहिले लगभग प्राय सबै जस्ता स्थानीय तहले चाहिँ आफ्ना जेसी पोलिसिजहरू बनाएका पनि छन्, जसबाट निर्देशित भएर उनीहरूले आफ्नो वार्षिक बजेटहरू तयार गर्ने र त्यसलाई कार्यान्वयन गर्ने पनि गर्छन्। अर्को रिक्वायरमेन्ट भनेको यसको प्रभावकारिताको लागि भनेको इन्स्टिट्युसनल एरेन्जमेन्ट भन्छौँ हामी। नीति बनाएर मात्रै भएन, नीति कार्यान्वयन गर्न सक्ने जनशक्ति, त्यसमा चाहिने अरू प्लेटफर्महरू जुन प्रोसेस छ, अर्गनाइजेसनल सिस्टम, त्यो पनि हुनपर्छ भन्ने छ। त्यसमा पनि अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अरू निकायहरूले पनि धेरै कामहरू गरेका छन्। त्यसपछि आएर अब आएर त्यसपछि बजेट र यसका कार्यान्वयनको कुरा आउँछन्। एउटा कुरामा चाहिँ म श्यामसुन्दर सरले भनेको कुरामा के समर्थन गर्छु भन्दाखेरि चाहिँ यो धेरै कुरा व्यवहारमा आइसके पछाडि व्यवहारमा उतारिन्छ कि उतारिँदैन भन्ने कुरामा चाहिँ जुन सिपको कुरा आयो, अब त्यो यो अलिक टेक्निकल विषय भएको कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नको लागि टेक्निकल ज्ञान चाहिँ आवश्यक पर्छ। यो सामान्य कुरा भनौँ अथवा सहज विषय होइन। पहिला यसका सवालहरू कसरी निकाल्ने, त्यो सवाललाई एड्रेस गर्नलाई कस्तो खालको कार्यक्रम बनाउने, त्यो कार्यक्रमले के परिणाम ल्याउँछ भन्ने कुरा चाहिँ इम्प्याक्टसम्मको त्यो सोचेर चाहिँ कार्यक्रमहरू डिजाइन गर्नुपर्ने, इम्प्लिमेन्ट गर्नुपर्ने भएको भएर चाहिँ त्यो खालको टेक्निकल स्किल्सहरूको चाहिँ कमी चाहिँ छ, त्यो रहन्छ पनि। यो फेरि यो हिस्टोरिकल जुन डिस्क्रिमिनेसनबाट आएका यी सवालहरू भनेको चाहिँ आज एकै दिनमा जाने कुराहरू पनि होइनन्। यसका लागि पटक पटकका प्रयासहरू र पटक पटकका इन्टरभेन्सन्सहरू आवश्यक परिरहन्छ जस्तो लाग्छ।
कार्यक्रम संयोजकज्यू, उहाँहरूले सिपको कमीको कारण यी हाम्रा नीतिहरू कार्यान्वयनमा समस्या देखिएको भनिराख्नु भएको छ। यस्ता खालका समस्या समाधानका लागि अलिक फास्ट ट्र्याकमा केही त्यस्ता सोलुसन हुन सक्छन् जुन हामीले त्यो अवलम्बन गर्दाखेरि सरकारले चाहेका कुरा इम्प्लिमेन्ट होस्, जुन स्थानीय तहसम्म, गाउँपालिका तहसम्म जाओस्, यस्ता कुनै बाटा छन्? किनभने यहाँ अनुभवी हुनुहुन्छ यो विषयमा।
वास्तवमा दुवैजना आजका विज्ञहरूले यो कुरो प्रश्न पारिसक्नु भएको छ, कहाँनिर स्थानीय तहमा लैङ्गिक उत्तरदायी बजेट लैजान मुस्किल पर्यो। तर स्थानीय तहले एउटा कुरो चाहिँ प्रश्न के बुझ्नुपर्छ भने सङ्घ सरकारको बजेट पूर्ण रूपमा लैङ्गिक उत्तरदायी बजेट छ भनेपछि स्थानीय तहमा गएको जुन एउटा मुख्य अनुदान रकम हो त्यो पनि लैङ्गिकताभित्र चाहिँ वर्गीकरण भइसकेको छ। खालि स्थानीय तहमा गएपछि मात्रै वर्गीकरण हुन सकेन, पहिलो कुरो। दोस्रो कुरो, स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट एउटा ठाउँ छ जहाँ चाहिँ प्राथमिकताको सूची छ। त्यो प्राथमिकताको सूचीमा चाहिँ लैङ्गिक क्षेत्रमा बजेट छुट्याउनु पर्ने भन्ने कुरा दोस्रो छ। तेस्रो, नेपाल सरकारले चाहिँ केन्द्रबाट एउटा बजेट तर्जुमा कार्य दिग्दर्शन जारी गरेको छ। त्यसमा लैङ्गिक उत्तरदायी बजेट कसरी तर्जुमा गर्ने भन्ने कुराको सुस्पष्ट खाका बनाइएको छ। चौथो कुरा भनेको चाहिँ प्रत्येक पालिकाले आफ्नो वार्षिक बजेट ल्याउँदा MTF 3 वर्षीय रोलिङ योजना पनि बनाउनुपर्छ, जसमा लैङ्गिक उत्तरदायी बजेटलाई उसले आत्मसात गरेकै हुनुपर्छ। अहिले हामी जुन सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छौँ सन् 2030 सम्मको, त्यसमा जुन 17वटा लक्ष्य छन् त्यो प्राप्तिको निमित्त चाहिँ नेपाल सरकारले 25 वर्षको दीर्घकालीन सोच अगाडि सारेको छ। त्यसलाई नै एउटा आफ्नो चाहिँ के भनौँ इन्डिकेटिभ प्लानको रूपमा लिएर प्रदेश सरकार र अहिले चाहिँ स्थानीय सरकारहरू अगाडि बढिरहेका छन्। यसर्थ उनीहरू चाहिँ अब आफूलाई चाहिँ नि ठिकै हो, विज्ञज्यूहरूले भन्नुभएको छ अलिकति सिपको अभाव होला, ज्ञानको अभाव होला, त्यो किसिमको सङ्गठनमा संरचना छैन, तर त्यसो भनेर त्यो सरकारै भए हुनाले 761वटा सरकारमध्ये केन्द्र सरकार र प्रदेश सरकार गरी 8वटा सरकारले लैङ्गिक उत्तरदायी बजेट जारी गर्ने, तर अन्य बाँकी रहेको 753वटा चाहिँ सरकारले लैङ्गिक उत्तरदायी बजेट चाहिँ जारी नगर्ने, गर्न पाइँदैन। मलाई त लाग्छ आगामी वर्ष चाहिँ नेपाल सरकारले कडाभन्दा कडा परिपत्र गरेर लैङ्गिक उत्तरदायी बजेटको रूपमा बजेटलाई वर्गीकरण गर्न नसक्ने अथवा अनुसूची जारी गर्न नसक्ने हो भने तपाईँलाई चाहिँ विशेष अनुदानमा कटौती हुन्छ भन्ने सम्मका चेतावनी दिनुपर्छ भन्ने मेरो मान्यता हो।
श्यामसुन्दर शर्माज्यू, मैले यहाँलाई अर्को प्रश्न के सोध्न चाहेँ भने नेपाल सरकारले वास्तवमा हाम्रो अलि इतिहास, लैङ्गिक समानताको इतिहास त्यति लामो छैन, हामी बिस्तारै यसमा यो विकास क्रममै छौँ। अहिले पछिल्लो समय आएर 38% बजेट चाहिँ लैङ्गिक मैत्री बनाएको छ, तर पनि कार्यान्वयन तह फितलो भएको कारणले अपेक्षित परिणाम आउन नसकेको हो कि भन्ने छ। किन आउन सक्दैन यो परिणामहरू सरकारले सोचे अनुसारको?
हस्, पहिलो कुरा चाहिँ म 38% जुन अहिले लैङ्गिक बजेट छ त्यसको बारेमा एक अलिकति कुरा मेरो सम्झना, पुरानो चाहिँ अनुभव बताउन चाहन्छु। त्यसपछि यति धेरै 38% भनेको करिब भनौँ न त्यति धेरै बजेट चाहिँ लैङ्गिक उत्तरदायी हुँदा हुँदै पनि हाम्रो लैङ्गिक क्षेत्रमा हुने विभेदहरू, त्यसमा हुनुपर्ने विकासहरू चाहिँ किन हुन सकेन पनि दुईवटा कुरा बताउँछु। जुन बेलामा म महिला तथा बालबालिका मन्त्रालयमा काम गर्थेँ, सायद 60-61 सालतिर, त्यो बेलामा सार्क स्तरीय एउटा कार्यक्रम भएको थियो, भारतमा भएको थियो तर सार्क स्तरीय थियो। त्यसमा पहिलोपटक लैङ्गिक उत्तरदायी बजेटको बारेमा कुरा निस्किएको। त्यो बेलामा यो युनिफेम भन्ने जस उसले चाहिँ स्पोन्सर गरेको थियो, बास्कोटालाई जानकारी छ। त्यो अनि त्यसमा हामीले नेपालले लिड गरेर एउटा कन्सेप्ट राखेको थियौँ। त्यो बेलासम्म चाहिँ यो एनजिओ फोकस्ड कन्सेप्ट थियो। यो एनजिओहरूले अब चाहिँ आत्मसात गर्न लागिराखेको, कुनै पनि सरकारले आत्मसात नगरेको। तर त्यहाँ चाहिँ यो सरकारी क्षेत्रमा खासै नेपालले केही न केही रूपमा लैङ्गिक उत्तरदायी बजेटको बाटोमा हिँडिराखेको छ भनेर हामीले चाहिँ कुरा गरेर त्यहाँ एउटा कन्सेप्ट बनायौँ, त्यो हामीले नै लिड गरेका थियौँ। त्यसपछि त्यो कार्यक्रमपछि, त्यो मिटिङपछि नेपालमा एउटा अर्थ मन्त्रालयमा चाहिँ लैङ्गिक उत्तरदायी बजेट विकास गर्नलाई एउटा समिति बन्यो। संयोगवश हाम्रो बास्कोटा सर त्यो बेलामा यो बजेट महाशाखाको सहसचिव हुनुहुन्थ्यो, उहाँकै संयोजकत्वमा बन्यो र त्यसले चाहिँ एउटा गति लियो। त्यो बेलामा महिला मन्त्रालयमा मैले चाहिँ एउटा जेन्डर अडिट गर्न चाहिँ नि, म तपाईँलाई एउटा प्रसङ्गवश म के पनि भन्ला भने हामीले लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक विकासहरूको सामाजिक विकास जेसीको कुरा गर्दाखेरि लैङ्गिक उत्तरदायी बजेट मात्रै हेर्नु हुँदैन, त्यसको अरू पनि इन्स्ट्रुमेन्टहरू छ, त्यो प्रसङ्गवश कुरा होला। तर जे होस् त्यो बेलामा हामीले केही मन्त्रालयहरूको लैङ्गिक यो के जेन्डर अडिट पनि गऱ्यौँ र समग्र रूपमा बजेटको एउटा सानो परीक्षण पनि गऱ्यौँ। त्यो बेलामा हामीले टार्गेट राखेका थियौँ, यदि नेपालको बजेट कार्यक्रम बजेट 20% पुग्यो भने पनि, लैङ्गिक उत्तरदायी बजेट 20% पुग्यो भने पनि त्यो हाम्रो उपलब्धि हुन्छ भन्ने थियो भने आज 38% छ। त्यो एकदमै एउटा सन्तोषजनक अवस्थामा छ। यो 50% पुग्नुपर्छ, यति प्रतिशत पुग्नुपर्छ भन्ने चाहिँ होइन। यसको कसरी प्रभावकारिता हुन्छ, किनभने जेन्डर बजेटमा चाहिँ एउटा जेन्डर फोकस बजेट पनि हुने भयो, एउटा न्युट्रल बजेट पनि हुनसक्छ, जसले चाहिँ महिला पुरुष दुवैलाई नै सब उ गरेर खालको एउटा त्यो प्रकारले मैले तपाईँसँग सम्झना गर्न चाहेँ। र त्यो केन्द्र सरकार अथवा प्रदेश सरकार, अहिले भर्खर भएको स्थानीय सरकारमा पनि त्यसको कुराहरू त्यो प्रतिशत त्यसको कन्सेप्टहरू चाहिँ जाँदैछ, एकदम खुसीको कुरा हो। मैले अलिकति सिपको कुरा गरेँ, मलाई के मैले जुन स्थानीय स्तरलाई बुझेको छु, म त्यहाँका प्रतिनिधिहरूमा कुनै प्रकारको बायसनेस छैन, कुनै प्रकारको चाहिँ यो नियतमा खराब छैन। अलिकति कसरी गर्ने हो, यो कसरी चाहिँ लागू गऱ्यो भने ठिक हुन्छ भन्ने खालकै एउटा छ। त्यो कुरालाई चाहिँ हामीले व्यवहार गर्दै बिहेभियर ट्रेनिङ र स्किलहरूबाट हुनसक्छ भन्नेमा। नम्बर 2, यो किन प्रभावकारी भएन, 38% राख्नु किन प्रभावकारी भएन भन्दा पनि म चाहिँ अलिक अप्टिमिस्टिक अलिक आशावादी भएर म के भन्छु भने जुन बेलाको मैले तपाईँलाई कुरा गरेँ त्यसको दाँजोमा अहिले हामीले हेर्ने हो भने नेपालमा सामाजिक विकासको क्षेत्रमा हामीले गरेको अरू कुनै पनि क्षेत्रभन्दा प्रगति छ र त्यसमाथि पनि यो लैङ्गिक क्षेत्रको प्रगति अझ उल्लेखनीय छ। हामीलाई चाहेको जस्तो भएको छैन। हाम्रो ज्यादै भनौँ एकदम जरा गाडेर बसेको सामाजिक कुसंस्कारहरू केही छन्, तिनीहरूलाई उखेल्न अझ पनि हामी पुरा जराको फेदमा पुग्न सकेका छैनौँ। तर पनि कतिपय कुराहरूमा परिवर्तन छ, कतिपय कुराहरूको विकास छ। त्यो कुराहरूमा सरकारले लिएको नीति कानुनहरू मात्रै होइन, सरकारले छुट्याएको बजेट र त्यो बजेट अनुसारको गरिएको कार्यक्रमहरू पनि एउटा कुरा हो। त्यसमा मैले तपाईँलाई के भन्न चाहिँ चाहेँ भनेदेखि यो यस्तो सामाजिक क्षेत्रको लगानी यस्तो प्रकारको लगानी हुँदो रहेछ जसको चाहिँ प्रतिफल तत्काल नआउने, यो सबैलाई जानकारी भएको, बिस्तारै आउने। अहिले हामीले करिब करिब 15-20 वर्ष अगाडिदेखि गरेको जुन नीतिगत रूपमा, बजेटको रूपमा, कार्यक्रमको रूपमा गरेको जुन लगानी छ, त्यो लगानी बिस्तारै सिँचिएर यो समाजको जरासम्म पुग्न लागिराखेको छ। यसले जब चाहिँ जरालाई नै पुरै समाउँछ त्यसपछि हाम्रो सामाजिक विकास वात्तै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसकारण हामीले यसलाई धैर्यतापूर्वक जुन चाहिँ यसको तर्जुमाको पक्षमा, कार्यान्वयनको पक्षमा, त्यसपछि त्यो कार्यान्वयनको मूल्याङ्कनको पक्षमा र यो समाजलाई एउटा ओरिएन्ट गर्ने, समाजलाई अनुशिक्षण गरेर समाजलाई जागरुक गर्ने पक्षमा हामीले काम गरिरहन सक्यौँ, निरन्तर काम गऱ्यौँ। अघि बास्कोटा सरले भनेको जस्तो स्थानीय स्तरलाई पनि बाध्य भएर कम्पलसरी रूपमा चाहिँ अनिवार्य रूपमा यो लैङ्गिक उत्तरदायी बजेटको कन्सेप्ट चाहिँ तिमीले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर हामीले भन्न सक्यौँ भने यो 38% जुन छ त्यसले ल्याउने प्रभाव साँच्चीकै उल्लेखनीय हुन्छ भन्ने लाग्छ मलाई।
अचला दाहालज्यू, उहाँले के भन्नुभयो, श्यामसुन्दर शर्माज्यूले के भन्नुभयो भने अपेक्षाकृत होइन तर सन्तोषजनक छ भन्नुहुन्छ। यहाँलाई के लाग्छ परिणाम?
हस्, धन्यवाद। यो म पहिला 38% के हो भन्ने कुरामा अलिकति आफ्नो दृष्टिकोण राख्न चाहन्छु। यो 38% जुन अहिले हजुरहरूले भनिराख्नु भएको बजेट भनेको चाहिँ हाम्रो यो लैङ्गिक उत्तरदायी बजेट निर्देशिका 2069 जुन दिएको गाइडलाइन्सहरू छ त्यसमा भएका 5वटा इन्डिकेटर अरू सब इन्डिकेटरका आधारमा यो बनाइने ल्याइने यो इन्डिकेटर हो। यो 38% भनेको जुन प्रत्यक्ष उत्तरदायी बजेटतर्फ पर्छ। यो पनि कसरी हेर्नु पर्यो यसको प्रभावकारितामा आइसक्दा भन्दाखेरि यो भनेको खालि विनियोजित बेलामा छुट्याइएको प्रतिशत हो यो, जसलाई हामी अलोकेसन इफिसियन्सी भन्छौँ। यो बजेट निर्माणको क्रममा जुन अलोकेसन गरिन्छ त्यो अलोकेसन इफिसियन्सी भनेको 38% हो। अब त्यो कार्यान्वयनमा गइसक्दाखेरि जसरी विनियोजित भयो त्यही अनुसार कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसको अपेक्षित परिणाम कति आउँछ आउँदैन भन्ने कुराको अध्ययन अथवा भनौँ त्यो खालको कनेक्सन चाहिँ बजेटले कहिले पनि त्यो तहसम्म राख्दैन। अघि सरले जुन अडिटको बारेमा बताउनु भयो, यदि यदाकदा जेन्डर अडिटहरू हुने हो भनेदेखि चाहिँ त्यो लक्षित कार्यक्रमहरू त्यही अनुसार भयो कि भएनन्, त्यसले के परिणाम ल्यायो भन्ने कुरा चाहिँ हामीले लेखाजोखा गर्न सक्थ्यौँ र ल आएर त्यसको अपेक्षित परिणाम के हो भन्ने कुरा हेर्न सक्थ्यौँ। अहिले चाहिँ खालि यो एलोकेसनमा मात्रै यो कुराहरू सीमित भएको भएर पनि एउटा चाहिँ कठिनाइ चाहिँ चुनौती चाहिँ त्यो पनि हो जस्तो लाग्छ। अर्को भनेको चाहिँ यो 38% आइसक्दाखेरि अर्को के लाग्छ मलाई भन्दाखेरि हाम्रो बजेट निर्माण प्रक्रिया भनेको इन्क्रिमेन्टल बजेट मेकिङ प्रोसेस हो, होइन कृष्णहरि सर? यसमा यो जेन्डर रेस्पोन्सिभ बजेट प्रणालीले चाहिँ के भन्छ यो सिद्धान्तले भनेदेखि बजेट बनाउँदाखेरि कुनै पनि क्षेत्र, वर्ग, ठाउँमा भएको व्यक्तिको, त्यो समुदायको, त्यो अथवा मिनिस्ट्रियल बजेट भनौँ, त्यहाँको इन्ट्रेस्ट, निड एन्ड प्रायोरिटिजको आधारमा बजेट निर्माण हुनुपर्छ भनेर भन्छ। हाम्रो बजेटहरू त्यो खालको इन्ट्रेस्टमा, कसैको आवश्यकतामा, उहाँहरूको सरोकारमा बजेट बन्ने होइन कि इन्क्रिमेन्टल बजेट बन्छ। हिजो के भएको थियो त्यसमा कति प्रतिशत तलमाथि गर्ने भन्ने हिसाबले बजेट बन्ने भएको भएर यसको यदि प्रिन्सिपललाई नै समाउन नसक्दाखेरि, यो लैङ्गिक उत्तरदायी बजेटको प्रिन्सिपललाई नै हामीले समाउन नसक्दाखेरि पनि यो परिणाम हो 38% राम्रो हो, अरू इन्डिकेटरहरूमा त पछि कुरा पनि गर्नु पर्ला, तर यसको अपेक्षित परिणाम नआउनुको एउटा मूल कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ जुन इन्डिकेटरले दिएको जुन यो 38% कसरी आउँछ भन्ने कुरामा त्यो इन्डिकेटरहरूलाई बुझेर त्यो इन्डिकेटरमा बेस भएर कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने हुन्छ, तर त्यो प्रक्रियाबाट कार्यक्रमहरू तर्जुमा हुँदैन। त हजुरको योजना चक्रदेखि नै यो सवालहरूलाई कसरी उठाउने, लैङ्गिक सवालहरूलाई खालि महिलाको मात्रै सवाल होइन है, त्यहाँ भएका पुरुष, विपन्न वर्ग अरू जुन छन् त्यो सवालहरूलाई उठाएर चाहिँ बजेट निर्माण प्रक्रिया कसरी ल्याउने, कसरी सहभागी गराउने उनीहरूको, त्यो हामीले सोचेको कार्यक्रमले चाहिँ लक्षित वर्गलाई त्यो खालको परिणाम ल्याउँछ कि ल्याउँदैन भन्ने कुराको छलफल गर्ने त्यो प्रक्रियाहरूमा हुन्छ। तर त्यो सोचे जति त्यति खालको इन्डिकेटिभली सशक्त रूपमा नहुँदाखेरि पनि यसको परिणाम चाहिँ कमाएको हो कि जस्तो पनि।
कार्यक्रम संयोजकज्यू, उहाँले एउटा गम्भीर प्रश्न उठाउनुभयो अचला दाहालज्यूले, यी बजेट चाहिँ छुट्याउनको लागि छुट्याइयो तर कतिपय कार्यान्वयन नहुने अवस्था पनि छन्, ती कुराको चाहिँ विश्लेषण भएन। अहिले हामीले बजेट बनाउँदा किन यहाँ अर्थ मन्त्रालयमा सचिव भएर काम गरिसक्नु भएको छ, बजेट बनाउँदा कार्यान्वयन हुने शीर्षकमै यो खालका बजेटहरू राखिदिने हो भने हामीले हाम्रो लक्ष्य छिटो पुरा गर्न सक्थ्यौँ कि हाम्रो लक्ष्य पुरा भएर हामीले जुन खालको हामीले एउटा उद्देश्य हाम्रा थिए यो लैङ्गिक समानता होस् त्यो पुरा हुन सक्थ्यो कि, त्यसमा हामी कहाँनिर चुक्यौँ त?
वास्तवमा यस्तो हो प्रतापजी, ठिकै भन्नुभयो अचला म्याडमले, त्यस्तो केही पनि ठिक भन्नुभएको छैन। हाम्रो बजेट निर्माणको प्रक्रिया पहिला त हामीले लैङ्गिक उत्तरदायी बजेट हामीले अन्य मुलुकबाट बरो गरेका हौँ। विकसित मुलुकमा यो लागू थियो, हामीले त्यसैलाई नै अनुसरण गऱ्यौँ। हाम्रो मुलुक सुहाउँदो किसिमले 5वटा सूचकाङ्क बन्यौँ। सामान्यतः कुनै योजना तर्जुमा गर्दा महिलाको सहभागिता हुन्छ कि हुँदैन, कार्यान्वयनमा महिला सहभागी हुन्छ कि हुन्नन्, त्यसबाट हुने लाभमा हिस्सा महिलालाई प्राप्त हुन्छ कि हुँदैन, अथवा त्यसबाट के रोजगारीको अवस्था महिलालाई सिर्जना हुन्छ कि हुँदैन, र उनको कार्यक्षेत्रमा कुनै कमी आउँछ कि आउँदैन सुधार भन्ने कुरा नै इन्डिकेटर हो। हामीले के गर्छौँ भने कुल अङ्क चाहिँ भार दिँदा 50% भार पुग्यो भने त्यसलाई हामीले प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट भन्छौँ। त्यसमा उदाहरण दिएर भनौँ, कति हाम्रा श्रोताहरूलाई पनि कति कुराले प्रश्न हुन्छ। जस्तो अहिले चाहिँ यो सामाजिक सुरक्षा भत्तामा हामीले चाहिँ 65 अरब रुपियाँ छुट्याएका छौँ। त्यसमा 65 अरब पाउने महिला र पुरुषमध्ये थोरै प्रतिशतले महिलाको सङ्ख्या बढी छ, किन जनसङ्ख्या नै महिलाको 52% छ। त्यसले गर्दा त्यो 65 अरबको बजेटलाई नै हामीले चाहिँ महिला उत्तरदायी बजेट भन्छौँ। त्यसो भएर 65 अरब नै भत्ता चाहिँ महिलाको निम्ति जाने होइन, पुरुषको भत्ता पनि त्यहीभित्र परेको छ। मानव हाम्रो त निजामती कर्मचारीमा अहिले त करिब 26% मात्रै महिला हुनुहुन्छ। मानौँ भोलि एकछिनलाई प्राविधिक रूपमा 51% महिला हुनुभयो, 49% मात्रै पुरा पुरुष कर्मचारी हुनुभयो। हामीले वर्षभरिमा वेजको चाहिँ तलबको चाहिँ भनौँ न एउटा दर, एउटा रकम चाहिँ 1.5 खर्ब रुपियाँ छुट्यायो भने हामी 1.5 खर्ब रुपियाँको बजेट चाहिँ नि लैङ्गिक उत्तरदायी प्रत्यक्ष हो भनेर राख्छौँ। किन 1.5 खर्बबाट चाहिँ बढी लाभ चाहिँ महिलाले लिनुहुन्छ भन्ने पहिला सुरुमा त यहीँनिर हामीले केही चर्चा गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले के गरेका हौँ भने वास्तव उपलब्धि नभएको चाहिँ होइन, अलिकति कुरा उठ्यो भने अहिले आंशिक रूपमा आयो। हाम्रो चाहिँ लैङ्गिक उत्तरदायी बजेट आउनुभन्दा पूर्व महिलाको चाहिँ औसत आयु चाहिँ हामीले हेर्दा करिब करिब 49 वर्ष देखेका थियौँ, अहिले हामीले झन्डै 69 वर्ष पुगेको अनुमान गरेका छौँ। लैङ्गिक उत्तरदायी बजेट आउनेको हाराहारीमा सन् 2000तिर हामीले छलफल गर्दाखेरि चाहिँ नेपालमा 1 लाख महिलाहरू चाहिँ प्रसुतिको बखतमा 630 जनाको मृत्यु हुन्थ्यो। अहिले चाहिँ 100 भन्दा कम भइसक्यो। प्रत्येक पालिकामा नै वडा वडामा नै अहिले बर्थ सेन्टरहरू स्थापना भइसक्यो होइन। सुडी तालिम नलिने त कुनै पनि टोलमै मान्छे हुनुहुन्न। अहिले हामीले चाहिँ छोरीहरू स्कुल कति जान्छन् भनेर हेर्दा करिब करिब त्यो बेलामा झन्डै चाहिँ 80% जान्थे र ड्रप आउट रेट चाहिँ 22% छ भने अहिले छोरीहरू चाहिँ उमेर पुगेका छोरीहरू 97% स्कुल जान थालेका छन् र ड्रप आउट रेट चाहिँ एक प्रकारले अब आधारभूत शिक्षासम्म त्योभन्दा माथि जान सकेका छैनन्। आधारभूत शिक्षासम्ममा चाहिँ ड्रप आउट रेट 12-13% भन्दा बढी छैन। आर्थिक रूपमा हेऱ्यो भने पनि अहिले नेपालमा सहकारीले कुल गार्हस्थ्य उत्पादनको 16% रकम क्याप्चर गर्छ भने अहिले 4000वटा सहकारी त महिलाले मात्रै सञ्चालन गर्नुहुन्छ 33,000 मध्येमा। त्यसले गर्दा महिलाको त्यसमा पनि पहुँच बढेको देखिन्छ। अब जग्गा जमिनी हेऱ्यो भने पहिला महिलाहरूको चाहिँ सम्पत्तिमा हकै थिएन। त्यो बेलामा हामीले सन् 2002 हेर्दा करिब 7%, 6.8% जति जमिनमा मात्रै महिलाको लाल पूर्जा थियो भने अहिले झन्डै 27% चाहिँ लाल पूर्जा महिलाको हातमा परेको देखिन्छ। यी सबै समष्टिगत रूपमा चाहिँ लैङ्गिक उत्तरदायी बजेट आएपछि आमूल परिवर्तन चाहिँ आएको छ। यसका सूचकाङ्कहरूले त्यो देखाउँछ। तर पनि हामीले अपेक्षा गरे अनुसार ठ्याक्क महिलाको जीवनमा हिजोको भन्दा आज के परिवर्तन आयो त भन्ने कुरालाई चाहिँ सरकारले बिस्तारै अन्य नीतिद्वारा इन्टरभेन गर्दैछ। जस्तो महिलालाई रोजगारी दिनुहोस्, हामी 20% आयकर छुट दिन्छौँ। महिलालाई तपाईँ छोरीलाई चाहिँ पढाउनुहोस् र जागिर खुवाउनुहोस्, हामी नेपाल सरकारले तलब दिँदा 10% आयकर लिँदैनौँ। होइन, तपाईँ महिला भएर चाहिँ कुनै उद्यमशीलताको निमित्त अगाडि आउनुहुन्छ, तपाईँलाई चाहिँ नवकरणीय ऊर्जामा हामी 50% छुटमा तपाईँलाई सामग्रीहरू दिन्छौँ। ए तपाईँ महिला हुनुहुन्छ, कुनै चाहिँ आफ्नै खुट्टामा उभिन चाहनुहुन्छ, स्वरोजगार सोच्न चाहनुहुन्छ, त्यसको निमित्त महिला उद्यमशील कोष भन्ने छ, त्यसमा हामी 6% मात्र ऋणमा चाहिँ तपाईँलाई ब्याज उपलब्ध गराउँछौँ भनिएको छ। र मूल कुरो के गर्नुपर्छ भने अघि नै हाम्रो दाहाल म्याडमले भने जस्तै बजेट जुन एलोकेसन हुन्छ त्यो बजेट चाहिँ कुनै पनि किसिमले अन्यत्र रकमान्तर गर्न पाइँदैन भन्ने कुरा चाहिँ मैले सुरुवातदेखि नै यसलाई चाहिँ एउटा निर्देशन बनाएको थिएँ। जसले सबै खर्च गर्ने सचिवहरू, मन्त्रीज्यूहरू, उच्च पदाधिकारीहरूले मन वचन कर्मले यो महिला सशक्तिकरणको निमित्त छुट्याएको बजेट मैले महिला सशक्तिकरणमै खर्च गर्नुपर्छ, अन्य बजेट मैले खर्च गर्न सक्ने, तर महिला सशक्तिकरणमा छुट्याएको बजेट चाहिँ खर्च गर्न नसकेर फ्रिज हुने या रकमान्तर गर्ने परिस्थिति आउनु हुँदैन भन्ने भावना चाहिँ सबैमा आउनुपर्छ।
मैले श्यामसुन्दर शर्माज्यूलाई एउटा अर्को प्रश्न के गर्न चाहेँ भने सरकारले लैङ्गिक उत्तरदायी बजेट त ल्याउँछ, अब कार्यान्वयनको चरणमा यहाँ अब हामीले धेरै बहस पनि गरिसक्यौँ, तर यो विषयमा दाता, निजी क्षेत्र, गैर सरकारी संस्थाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, कसरी यो कार्यक्रमलाई थप प्रभावकारी बनाउन सकिन्छ होला?
धन्यवाद। र यो भनौँ न दाताहरूको अथवा डेभलपमेन्ट पार्टनर, विकासका साझेदार भनौँ एकमुष्टमा विकासका साझेदारहरू जोसँग मैले काम पनि गर्छु। अब सरकारी जागिरपछि, जागिर त्यो सकेपछि म विकासका साझेदारहरूसँग काम गर्छु, खास गरी युरोपियन युनियनसँग काम गरिराखेको छु। र मैले के देख्छु भने यो कुरामा, यो लैङ्गिक उत्तरदायी बजेट र खास गरी जेसी सम्बन्धी कुरामा उहाँहरूको पहिलो प्राथमिकता छ। हरेक प्रोजेक्टमा, हरेक चाहिँ ग्रान्टमा, हरेक चाहिँ यो लगानीमा अथवा वर्ल्ड ब्याङ्क एडिबीको चाहिँ ऋणहरूमा उहाँहरूले चाहिँ पहिलो एउटा यो क्रस कटिङ पोलिसीको रूपमा चाहिँ जेसीलाई नै हेर्नुहुन्छ। त्यसकारण यो डोनरहरूको, डेभलपमेन्ट पार्टनरको चाहिँ प्रायोरिटीमा जेसी कम छैन, तर उहाँले जेसीमा मात्र खर्च त गर्नुहुन्न। हरेक प्रोजेक्ट, हरेक सहयोगमा चाहिँ यो लैङ्गिक उत्तरदायी बजेटको दृष्टिकोणले यो चाहिँ एउटा प्रभावकारी होस् र जेसीको दृष्टिकोणले यो पहिलो प्राथमिकतामा परेको होस् भन्ने छ।
अचला दाहालज्यू, यहाँलाई मैले यही प्रश्न गर्न चाहेँ, अब विकासका साझेदारहरू, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू यो कार्यक्रममा सहभागी हुन चाहन्छन्, तर अपेक्षाकृत उहाँहरूले चाहेको अनुरूप आउन सकिराख्नु भएको छैन। सरकारले के कस्ता काम गर्दा, कस्ता कार्यक्रम ल्याउँदा उहाँहरू आकर्षित हुन सक्नुहुन्छ होला यो कार्यक्रममा?
धन्यवाद सर।
मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँहरू आकर्षित हुनुहुन्छ। अघि सरले भन्नुभएको कुरा पनि ठिक हो। सबैजनाले प्राय प्राय जस्ता यी दात्री निकायहरूले चाहिँ महिला सशक्तिकरणमा चाहे त्यो लाइभलीहुडका कुराहरू हुन्, लाइभलीहुड इम्पावरमेन्टका कुराहरू हुन्, अथवा हामीहरू यसमा मोबिलाइजेसन इम्पावरमेन्ट भन्छौँ महिलाका, त्यसका लागि हुन्, काम गरि नै रहनु भएको छ। तर सबैजना कस्तो छ भने दात्री निकायहरू सबैजनाको आफ्नो आफ्नो एउटा एजेन्डा हुन्छ, सबै निकायको आफ्नो आफ्नो स्पेसिफिक एजेन्डा हुन्छ। त्यो नराम्रो मैले भनिनँ, त्यो हुन्छ। तर त्यसलाई अब राज्यले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हिसाबमा चाहिँ मेरो दृष्टिकोणमा चाहिँ हरेक स्थानीय तहले होला अथवा मिनिस्ट्रीले होला अथवा प्रदेश सरकारहरूले चाहिँ आफ्नो लागि चाहिँ एउटा गुरु योजना, सरले अघि जुन एमटिएफको कुरा गर्नुभयो त्यो खालको एउटा कुनै गुरु योजना तयार गरेर चाहिँ मलाई यो यो क्षेत्रमा यहाँ यहाँ चाहिँ सहयोग चाहिन्छ, तपाईँहरूको यो यो तरिकाबाट आउनुहोस् भन्ने खालको यदि सरकारले चाहिँ त्यो खालको डिरेक्सन दिन सक्यो र त्यो खालको एउटा कुनै हामी बास्केट फन्ड भनेर भन्छौँ गभर्मेन्टको ल्याङ्ग्वेजमा, त्यो बास्केट फन्डलाई ल्याएर चाहिँ उहाँहरूलाई यदि आकर्षित गर्न सक्यो भनेदेखि चाहिँ उहाँहरूको जुन एउटा फन्ड हुन्छ त्यो फन्ड सानो फन्ड भए पनि त्यसले चाहिँ भोलि आएर चाहिँ अलिक ठुलो परिणाम चाहिँ ल्याउन सक्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ यदि हामीले उहाँहरूलाई एकै ठाउँमा ल्याउन सक्यौँ भनेदेखि र त्यसलाई चाहिँ एउटा इन्टिग्रेटेड इफर्टको रूपमा युज गर्न सक्यौँ भनेदेखि।
कार्यक्रम संयोजकज्यू, उहाँहरूले साह्रै राम्रो कुराहरू गर्नुभयो। यी निकायहरू विशेष गरी दात्री निकायहरू, गैर सरकारी संस्था जुन क्षमतावान छन्, आर्थिक रूपमा स्रोत सम्पन्न पनि छन्, स्रोत साधन सम्पन्न छन्, त्यस्ता निकायहरूलाई यो हाम्रो लैङ्गिक उत्तरदायी बजेटका कार्यक्रममा आकर्षित गर्न लागि थप केही गर्न सकिने त्यस्ता कुनै प्रावधानहरू छ जुन सरकारले गर्न सकोस्, जुन जनस्तरबाट गर्न सकिने, स्थानीय निकायहरूले गर्न सकिने त्यस्ता कुनै कार्यक्रम छन्?
यस्तो प्रभाजी, मैले लामो समय अर्थ मन्त्रालयमा बसेर दाताहरूसँग बसेर काम गरेँ। दाताहरूलाई के छ भने नेपाल जस्तो मुलुकमा रकम दियो भने यहाँ विधिको शासन छैन, यहाँ चाहिँ बाँडीचुँडी खाइदिन्छन् र यहाँ भ्रष्टाचार हुन्छ, सुशासनको सूचकाङ्कहरू साह्रै कमजोर छन् र विश्वव्यापी रूपमा ग्लोबल इन्डिकेटरहरू छ, त्यो ग्लोबल इन्डिकेटरहरू धेरै हदसम्म नेपाल चाहिँ एक प्रकारले तल्लो स्तरमा रहन्छ। त्यसले गर्दा हामीले चाहिँ यस्ता मुलुकलाई चाहिँ त्यस्तो रकम दिनुपर्छ जुन रकम चाहिँ खर्च गरिरहँदा चाहिँ हाम्रो भिजिबिलिटी रहिरहोस्। त्यही भएर विश्व ब्याङ्कले केमा दिन्छ? एउटा सडकमा दिन्छ। 200 किलोमिटरको सडक भनेपछि उसले नियमित अनुगमन गरिरहन्छ। उसले एउटा हाइड्रोमा दिन्छ, त्यो जलविद्युत आयोजना उसले हेरिरहन सक्ने भयो। एउटा उसले पुलमा दिन्छ, त्यो पुल उसले हेरिरहन सक्ने भयो, उसले मनिलाबाट नै कन्ट्रोल गर्न सक्ने भयो एडिबीले, होइन त? यसरी सबै टाइट प्रोजेक्टहरू अथवा हामीलाई यसलाई चाहिँ सशर्त अनुदान भन्छौँ, सशर्त ऋण भन्छौँ, यस्तो रकम हामीलाई धेरै प्राप्त भएको छ। निशर्त हामीलाई प्राप्त हुँदैन। निशर्त भनेको बजेटरी सपोर्ट हो। बजेटरी सपोर्ट आयो भने बल्ल हामीले चाहिँ महिला विकास जस्तो कता कता यो अर्थ मन्त्रालयको भाषामा हार्डवेयर र सफ्टवेयर भन्छौँ, यो भनेको सफ्टवेयर पार्टमा खर्च गर्ने चिज हो। दाताहरू बढी हार्डवेयरमा मात्रै बढी खर्च गर्न गए, पहिलो कुरो। दोस्रो कुरो, दाताहरूले के आफूलाई बिर्सिदिए भने सन् 2002मा हामीले रोममा दाताहरूको चाहिँ मन्त्रीस्तरीय बैठक बसेका थियौँ। पछि 2005मा पेरिसमा बैठक बसेपछि हामीले 5वटा प्रिन्सिपल एडप्ट गऱ्यौँ। पछि हामीले 2008मा आक्रामा, 2011मा बुसानमा, 2014मा चाहिँ हामी दोहामा बसेर विभिन्न रणनीतिहरू बनायौँ। कसरी चाहिँ नि त्यो मूल रकम प्राप्त गर्ने मुलुक नै ड्राइभिङ सिटमा बस्छ भन्ने कुरा हामीले निर्णय गर्न सके पनि वास्तवमा दाताहरू त्यसतर्फ अगाडि बढेनन्। त्यही भएर मैले चाहिँ के भन्छु भनेदेखि अहिले जसरी नेपालले अलिकति दाताको विश्वास दिलाउनु त पुल फन्ड स्थापना गरेको छ। जस्तो एजुकेसन फर अल भनेपछि कुनै दाताले म थोरै 5 मिलियन हाल्छु र मैले अनुमान गर्न सक्दिनँ भने पनि अरूले हेरिहाल्छन्, स्टेरिङ कमिटीमा अरू हुन्छन् भनेर अहिले चाहिँ इफामा पैसा आउन थालेको छ। यसै गरी हेल्थको फन्डमा पनि आउन थालेको छ, स्थानीय विकासको पनि फन्डमा आउन थालेको छ। त्यस्तो फन्डमा हाल्दा चाहिँ आफैले चाहिँ नि त्यो पैसाको निगरानी गर्न पर्ने। उनीहरूको भनाइ के रहन्छ भने हामीले पनि हाम्रो मुलुकको जनताले तिरेको करको पैसा संसदबाट पारित गराएर ल्याएको हौँ र जस्ताको तस्तै हाम्रो संसदमा फेरि त्यो पैसाको सदुपयोग भएको कुरा बताउनुपर्छ भन्ने भावनाले दातासँग हामीले यसको विश्वासको वातावरण नबनाउन्जेलसम्म अहिले के छ भने केही मुलुकले, खास गरी स्क्यान्डिनेभियन कन्ट्री लगायतका केही मुलुकले चाहिँ नेपालमा खास गरी जेसीमा अथवा यो सफ्टवेयर पार्टमा सहयोग नगरेका होइनन्, तर त्यस्तो रकम चाहिँ साह्रै कम छ। अब विश्व ब्याङ्कको वर्षको पोर्टफोलियो नै 500 मिलियन छ, एसियाली विकास ब्याङ्कको वर्षको पोर्टफोलियो नै 450 मिलियन छ। यस्ता पैसा चाहिँ हामीले चाहिँ जेन्डर रेस्पोन्सिभ बजेटको दृष्टिकोणबाट हेऱ्यौँ भने उनले सहायता नगरेका होइनन्। उनको सहायताको प्रकार नै एक प्रकारले हाम्रो बजेटका 3 प्रकार हुन्छ, एउटा जेन्डर बजेट, एउटा चाहिँ सेमी जेन्डर बजेट, एउटा न्युट्रल। धेरै जसो चाहिँ ठुला दाताको पैसा चाहिँ सबै न्युट्रलमा हामीले चाहिँ छुट्याउन नसक्ने, यसले महिलालाई असर गर्छ कि पुरुषलाई असर गर्छ भनेर छुट्याउन नसक्ने प्रकृतिका बजेटको सहायता बढी छ। यसमा बिस्तारै दातालाई हामी वुमेन इम्पावरमेन्ट र वुमेन डेभलपमेन्टमा अगाडि बढिरहेको हुनाले हामीलाई त्यस्तो खाले रकम पनि अलिकति बढाइदिनुहोस् भनेर विशेष चाहिँ हामीले उहाँहरूसँग चाहिँ नेगोसिएसन स्किल बढाउनै पर्छ।
श्यामसुन्दर शर्माज्यूलाई मैले अन्तिममा एउटा के प्रश्न गर्न चाहेँ भने, यो कार्यक्रम जुन लैङ्गिक उत्तरदायी बजेटमा हामी त होमिसकेका छौँ, बजेट पनि बढाएका बढाइ छौँ, कार्यान्वयन गर्नलाई नीति नियममा पनि हामी काम गर्दैछौँ, तर पनि अझै पनि थुप्रै समस्याहरू, थुप्रै अडचनहरू कायमै छ। ती अडचनहरू हटाउनको लागि के गर्न सकिन्छ, यसमा भएका कमी कमजोरी हटाउन र यसलाई थप सुधार गर्नलाई के गर्न सकिन्छ होला?
जस्तो भने अहिलेसम्मको हाम्रो जुन छलफलहरू भयो होइन, र अहिले जुन तपाईँले एउटा मतलब के गर्न सकिला त भन्ने खालको कुरा सन्दर्भ हो। मेरो चाहिँ नि अनुभूति र मेरो पर्सेप्सन, मेरो दृष्टिकोण चाहिँ के छ भने यो लैङ्गिक उत्तरदायी बजेटको सन्दर्भमा हाम्रो देश पछि छैन। यसले अलिकति हामीले इन्टरनेसनली पनि अन्तर्राष्ट्रिय जग्गामा पनि कुनै न कुनै प्रकारले लिडै गर्छौँ, कन्सेप्चुअली पनि लिड गर्छौँ र 38% जुन पुगेको छ त्यो पनि एउटा उल्लेखनीय कुराहरू हो र लैङ्गिक क्षेत्रमा गरेका अरू कुराहरू पनि उल्लेखनीय कुराहरू हो। त्यस कारण त्यो पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ। मेरो चाहिँ भनाइ चाहिँ के भने अहिले हामीले हाम्रो यो लैङ्गिक उत्तरदायी बजेट भनेको त साधन मात्रै हो, साध्य होइन। साध्य भनेको त महिलाको सशक्तिकरण, महिलाको विकास र समाजमा महिलाहरूको चाहिँ अग्रणी भूमिका होस् र उहाँहरूको पोटेन्सियलिटीहरू चाहिँ पूर्ण रूपमा चाहिँ समाजको लागि उपयोगी होस् भन्ने हो। त्यसको लागि अरू टुल्सहरू पनि छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ। जस्तो अघि मैले यो जेन्डर अडिटको कुरा गरेँ, हामी अहिले जेन्डर अडिटमा अलिक पहिला पहिला अलि हामी हरेक मन्त्रालयहरू हरेक प्रोजेक्टको चाहिँ जेन्डर अडिट चाहिँ गर्थ्यौँ र जेन्डर एसेसमेन्टहरू गर्थ्यौँ। अहिले अलिकति त्यसमा कमी छ। त्यसले चाहिँ हामीलाई के जानकारी, हामीलाई चाहिँ के कुरामा अलिकति ब्लाइन्ड बनायो, अलिकति अँध्यारो बनायो भनेदेखि हामी हिँडिराखेको बाटो चाहिँ हामी सही बाटोमा सही गतिमा हिँडेका छौँ कि छैनौँ भन्ने कुरा बताउन सकेन। दोस्रो, यो जेसीलाई व्यवस्थित गर्नको लागि एउटा जेन्डर म्यानेजमेन्ट सिस्टमको चाहिँ प्रादुर्भाव भएको, यो जेन्डर सम्बन्धी कामहरूलाई कसरी व्यवस्थापन गर्ने, यसको कुन प्रणाली अनुसारको व्यवस्थापन गर्ने भन्ने अर्कै विधा छ। कुनै बेलामा पऱ्यो भने त्यसमा पनि छलफल गर्ला, त्यो एउटा टुल छ। त्यसमा त्यसलाई चाहिँ हाम्रो राष्ट्रिय योजना आयोगले लिड गरेको थियो, तर त्यो अहिले त्यतिको सुनिँदैन। त्यसले के गर्छ त भन्दाखेरि हाम्रो जति पनि कार्यक्रमहरू छन्, विकासको कार्यक्रमहरू अथवा वार्षिक कार्यक्रम तथा बजेटका कुराहरू छन्, तिनीहरू ती कार्यक्रमहरूलाई जेन्डरको दृष्टिकोणले कसरी उपयुक्त रूपमा व्यवस्थापन गर्ने भन्ने एउटा टेक्नोलोजी हामीले एडप्ट गरेका थियौँ, त्यो अहिले अलिकति सुस्ताएको छ। त्यस्तै गरिकन हामीले मेन यो जेन्डरलाई, यो लैङ्गिक कुरालाई मेन स्ट्रिमिङ कसरी गर्ने, हाम्रो पोलिसीहरूमा, हाम्रो कार्यक्रमहरूमा, हाम्रो व्यवहारमा कसरी गर्ने भन्ने कुराहरू पनि हामीले त्यो एउटा इन्स्ट्रुमेन्ट पनि प्रयोग गर्दै आएको, त्यो अलिकति सुस्ताएको अवस्था छ। त्यसपछि अर्को चाहिँ के त भन्दाखेरि हामी चाहिँ के कुरा हाम्रो राष्ट्रिय नीति, हाम्रो संविधान पनि हेऱ्यौँ भने हामीले के बताउँछ भनेदेखि जेन्डरको सवाल आयो भने त्यसमा चाहिँ सार्वजनिक क्षेत्रका मानिसहरू हुन् अथवा गैर सार्वजनिक क्षेत्रका मानिसहरू हुन्, पहिलेतिर पोजिटिभ डिस्क्रिमिनेसनको हेर्नु पऱ्यो, मतलब लैङ्गिक क्षेत्रलाई पहिलो प्राथमिकता दिएर अलिकति फेरि के भने सकारात्मक विभेदको दृष्टिकोणले पनि हेर्नु पऱ्यो र एफर्मेटिभ एक्सनको दृष्टिकोणले पनि काम गर्नु पऱ्यो भन्ने छ। ती कुरा पनि अलिकति सुस्ताएको छ। त्यसको चाहिँ एउटा व्यक्तिको सिपको कुरा चाहिन्छ भने एउटा चाहिँ हाम्रो यो फ्रेम, एउटा टेक्निकल फ्रेम चाहिन्छ। यो दुईवटा कुरामा यदि हामीले इन्टरभेन गर्न सक्यौँ, हस्तक्षेप गर्न सक्यौँ भने मलाई लाग्छ अहिलेसम्म हाम्रो देशले गरेको जुन लगानी छ यो जेसीको सेक्टरमा अथवा लैङ्गिकको क्षेत्रमा, त्यसको प्रतिफल हामी राम्रोसँग पाउन सक्छौँ जस्तो लाग्छ मलाई।
अचला दाहालज्यू, नेपालले यो लैङ्गिक उत्तरदायी बजेटलाई बढाउँदै लिएर गयो, कार्यान्वयन गर्ने कुरामा पनि थुप्रै कामहरू गरिरहेको छ। अब यहाँहरू जस्तो विज्ञहरू यसमा लागि पनि राख्नु भएको छ, तर पनि सुधार गर्नुपर्ने कुराहरू त पक्कै रहन्छ। अरू के के हुनसक्छ? यहाँ हाम्रो श्यामसुन्दर शर्माज्यूले भनेका बाहेकका के के कुरा गर्दा चाहिँ थप सुधार हुनसक्छ, थप प्रभावकारी हुनसक्छ?
Thank you sir. म सरले भन्नुभएको कुरामा नदोहोऱ्याइकन केही कुराहरू राख्छु। सर्वप्रथम त म के भन्छु भनेदेखि चाहिँ जबसम्म राष्ट्रमा इकोनोमिक एक्टिभिटिजहरू बढ्दैनन्, जति इकोनोमिक एक्टिभिटिजहरू बढ्दै गए र त्यो भयो भनेदेखि हामीले वुमनलाई भनौँ अथवा जेन्डरको एक्टिभिटिजहरू पनि बढ्दै जान्छ र त्यो कारणले गर्दाखेरि लैङ्गिक उत्तरदायी बजेटको जुन प्रतिशत छ त्यो प्रतिशत पनि बिस्तारै बिस्तारै अभिवृद्धि हुँदै जान्छ। त्यही भएर राज्यमा भनौँ सबै तहका सरकारमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ सकेसम्म बढ्न पर्यो। यदि लैङ्गिक उत्तरको हामीले प्रतिशत भनेको छौँ त्यसलाई बढाउने हो भनेदेखि र त्यसको परिणाम पनि बढाउने हो भने इकोनोमिक एक्टिभिटिजहरू चाहिँ एकदमै धेरै बढ्न पर्यो जस्तो लाग्छ पहिलो कुरो। र त्योभन्दा पछाडिका कुराहरूमा चाहिँ यो लैङ्गिक सवालहरू जुन छन् यो सवालहरू चाहिँ डिस्कोर्स हुन्छन् धेरै बेलामा, यो डिस्कोर्स भइरहनु पनि पर्छ। र यो डिस्कोर्स भएको कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि यो संस्थागत हुनको लागि चाहिँ फेरि गएर चाहिँ कुरा जति कुरा गरे पनि त्यसलाई संस्थागत हुनको लागि यदि त्यसमा कार्यक्रम र बजेट छुट्याइन भनेदेखि चाहिँ त्यो कहिले पनि फेरि आएर त्यसले त्यो समस्याको समाधान हुँदैन। त्यो आज पनि कुरा हुन्छ, भोलि पनि कुरा हुन्छ, पर्सि पनि कुरा नै भएर सकिन्छ। त्यस्ता खालका सवालहरूलाई एड्रेस हुन पर्ने भएको भएर त्यो सवालहरूमा मुद्दाहरूमा बहस चाहिँ निरन्तर रूपमा भइरहनुपर्छ, ताकि त्यसले चाहिँ भोलि गएर कार्यक्रम र यो बजेटमा चाहिँ त्यसले आफ्नो स्वरूपमा परिवर्तन गरेर चाहिँ आउन सकोस् जस्तो लाग्छ। यी मुद्दाहरू भनेको आज उत्पन्न भएर भोलि खतम हुने भन्ने मुद्दाहरू होइनन्। त्यो कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा छलफल गर्दाखेरि, रिसर्च गर्दाखेरि पनि जहिले पनि बजेटको कुरा आएपछि जेसीको कुरा आइरहन्छ भन्ने कुराहरू एकदम धेरै आउँछ। त्यो चाहिँ तर त्यो कस्तो भन्दाखेरि त्यो आज पनि आउनुपर्छ, भोलि पनि आउनुपर्छ, त्यो पटक पटक उठि नै रहनुपर्छ। त्यो कस्तो भन्दाखेरि जबसम्म हामीले सोचेको जुन जेन्डर इक्वालिटीको जुन कुरा छ, हामी त अझ सोसियल इन्क्लुजन पनि छ होइन, नेपालमा त जेन्डर इक्वालिटी मात्रै होइन सोसियल इन्क्लुजन पनि छ। हाम्रो त यहाँ डबल ब्यारियर छ जुन छ, किनभने यसको म सैद्धान्तिक कुरामा जाँदिनँ, यो दुईवटा फरक धारबाट आएको कुरा भएको भएर अझ नेपालमा त डबल इफोर्ट चाहिन्छ अरू कन्ट्रीमा चाहिने भन्दा पनि। हामीले हिस्टोरिकल जुन डिस्क्रिमिनेसन छ, जुन पितृसत्तात्मक सोचबाट आएको त्यो डिस्क्रिमिनेसनमा नै आउनु छ, शासन प्रणालीमा जुन फ्युडलिजमबाट आएको कुराहरू छन् त्यसलाई पनि चिर्नुपर्ने छ भन्दाखेरि हाम्रो एफोर्ट चाहिँ अरू कन्ट्रीको भन्दा अझ डबल लाउनु पर्ने भएको भएर चाहिँ यो सवालहरू चाहिँ निरन्तर रूपमा उठिरहनुपर्छ। यसमा अब अघि मैले भने education, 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 knowledge, knowledge, knowledge भन्ने कुरामा चाहिँ यसमा एकदम इन्टेन्सिभ प्रयास, इन्टेन्सिभ ओरिएन्टेसन, इन्टेन्सिभ खालको एजुकेसन ओरिएन्टेसन चाहिँ निरन्तर रूपमा यो 5 वर्षको सरकार योभन्दा पछाडिको होला, यो कहिलेसम्म हामीले सोचेको अपेक्षित नतिजा आउँदैन तबसम्म यसमा चाहिँ कन्टिन्युस रूपमा एकदम इफेक्टिभ रूपमा चाहिँ यो ओरिएन्टेसन, यो एजुकेसन प्रोग्रामहरू चाहिँ गइरहनुपर्छ जस्तो लाग्छ।
यसमा सानो एउटा कुरा थप्ने इच्छा लाग्यो। यो कुरा सुन्दै जाँदाखेरि दुईवटा कुरा भन्छु। एउटा अहिलेको जुन बिन्दुमा हामीले उभिराखेका छौँ त्यो बिन्दुमा आएर चाहिँ एकपटक अब फेरि बेला आयो कि त्यो जस्तो बास्कोटा सरले पनि भन्नु होला, यो जुन इन्डिकेटर आफ्नो छ त्यो इन्डिकेटरलाई एकपटक फेरि पुनरावलोकन गर्नुपर्ने बेला आयो कि त्यो इन्डिकेटरलाई इन्डिकेटरको रूपमा मात्रै होइन कि त्यसलाई इम्प्लिमेन्टेसनको मोडालिटीको रूपमा, कानुन गर्नेको एउटा मोडालिटीको रूपमा पनि त्यसलाई परिणत गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ सेयर गर्छ। दोस्रो जुन यो जेन्डर फोकल पर्सनको कुरा छ, जुन बेला मैले महिला मन्त्रालयमा काम गर्थेँ त्यो बेलामा यो जेन्डर फोकल पर्सनहरूको त्यो आइडिया चाहिँ आयो र हरेक मन्त्रालयमा र हरेक प्रोजेक्टहरूमा हरेक विभागहरूमा चाहिँ जेन्डर फोकल पर्सन चाहिँ रहने भयो। उहाँहरूको टिओआर पनि बनेको छ, उहाँहरूको निर्देशिका पनि बनेको छ र उहाँले गर्नुपर्ने काम, उहाँहरूले रेगुलर काम कसरी गर्ने, as a gender focal person कसरी काम गर्ने भन्ने पनि छ। र त्यो बेलामा जुन बेलामा त्यो बेलाको मलाई सम्झना छ, त्यो बेलामा मन्त्रालयहरूमा एउटा होडबाजी हुन्थ्यो कि यो यति भिजिबल थियो, यति त्यो चाहिँ भिजिबल र यति त्यो इन्भल्भ थियो, इङ्गेज थियो कि त्यहाँ जेनरल फोकल पर्सन हुनुको लागि चाहिँ ऊ हुन्थ्यो, यो भनौँ एउटा होडबाजी हुन्थ्यो। र त्यो चाहिँ हामीले सकेसम्म उपसचिव शाखा अधिकृतको भन्ने गर्थ्यौँ भने कुनै कुनै बेलामा कुनै कुनै निकायको सचिव चाहिँ फोकल पर्सन हुनुभएको कि होइन यो मलाई इन्ट्रेस्ट भएको, म जस्तो मैले भन्न सक्छु कि हाम्रो महालेखा परीक्षाको विभागबाट सचिवहरू थिएन होइन, त्यो हुन्थ्यो। त्यस कारण त्यो कुरालाई अहिले हाम्रो अचला म्याडमले भने जस्तै यदि त्यसलाई रिभाइभ गर्ने र अहिलेको वातावरण अनुसारको त्यो टिओआरलाई त्यसलाई परिमार्जन गर्ने हो भने अहिले भनेका जुन ग्यापहरू छन् यो गर्नुपर्ने, यो हुनुपर्ने, त्यो कुराको टेक केयर गर्ने एउटा डेडिकेटेड पर्सन चाहिँ हुन्थ्यो।
हो
त्यसलाई त्यो फेरि गाह्रो पनि छैन, त्यसलाई रिभाइभ गरेर त्यसलाई फेरि पुनर्ताजगी गरेर हेरौँ न भन्ने चाहिँ मेरो एउटा थट।
सर, यसमा मैले एउटा थपेँ, जेन्डर रेस्पोन्सिभ बजेट गाइडलाइन्सको जुन निर्देशिका रिभ्यू गर्ने कुरा सरले जुन निकाल्नुभयो त्यो चाहिँ स्थानीय तहमा चाहिँ नयाँ निर्देशिका निर्माणको काम लगभग तयार भएर अर्थ मन्त्रालयमा पेश भएको छ। उहाँहरूले त्यसलाई फाइनल गर्न बाँकी छ स्थानीय तहको गाइडलाइनको लागि र सङ्घ स्तरमा पनि अहिले भइरहेको गाइडलाइन्समा काहीँ केही कमी कमजोरी छ कि त्यसलाई कसरी रिभाइज गर्नुपर्छ भन्ने हिसाबमा पनि अध्ययन हामीहरूले गरिरहेका छौँ। त्यसको हामी रिपोर्ट पनि छिट्टै नै अर्थ मन्त्रालयलाई त्यो पनि पेश गर्छौँ।
कार्यक्रम संयोजकज्यू, यहाँले हाम्रा विज्ञहरूका कुरा सुन्नुभयो, आजका छलफलबाट के कस्ता निष्कर्षहरू निकाल्नुभयो यहाँले?
आज प्रतापजी, वास्तवमा श्यामसुन्दर शर्मा र अचला दाहालले साह्रै नै इन्टेलेक्चुअल बहस गर्नुभयो। मैले नेपाल सरकारलाई के सुझाव दिन सकिएला भन्ने विषयमा नि केही उहाँहरूको कुरा तर्क सुनिरहेको थिएँ र मलाई के लाग्यो भने पहिलोमा चाहिँ त हामीले जसरी पनि आगामी आर्थिक वर्षदेखि स्थानीय तहमा यो लैङ्गिक उत्तरदायी बजेटलाई अनिवार्य रूपमा लागू गराउनै पर्छ। खालि अहिले कता कता हामीलाई चाहिँ एलोकेसनको पर्फर्मेन्स मात्र देखियो कि त यसको निमित्त हामीले कार्यान्वयन तहमा पनि जान सक्ने गरी नै बजेट एलोकेसन गर्नुपर्छ भन्ने निष्कर्ष आयो। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ आम रूपमा चाहिँ एक प्रकारले लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन गर्न सक्ने जनशक्तिको निमित्त व्यापक रूपमा उनलाई सिपको अभिवृद्धिको उनलाई चाहिँ अवधारणागत तालिमहरू चाहिँ उनलाई दिनैपर्छ भन्ने आयो। अर्को महत्त्वपूर्ण कुरा भनेको जबकि सङ्घ सरकारले बाध्यात्मक रूपमा लैङ्गिक उत्तरदायी बजेट भनेर नै एलोकेसन गरिसकेपछि त्यो चाहिँ अब स्थानीय तहहरूले चाहिँ आफ्नो एलोकेसन मात्रै नगर्न उनलाई छुट सहुलियत अब चाहिँ दिन मिल्दैन भन्ने नै अर्को सुझाव आयो। र कुनै पनि किसिमले लैङ्गिक उत्तरदायी क्षेत्रमा छुट्याएको रकमलाई रकमान्तर गर्न दिनु हुँदैन। र अहिले हामीले मन्त्रालयमा फोकल पर्सन तोक्यौँ। सुरु सुरुमा त अर्थ मन्त्रालयमा बढी नै जागरण आयो, त्यसले गर्दा त्यो फोकल पर्सन हुन जो तोही लालयित भए। तर पछिल्लो चरणमा किन यस्तो हुन सकेन भन्दा यसलाई चाहिँ विशेष विधाको रूपमा एउटा छुट्टै सङ्गठनात्मक रूपमा लैजान पाएको भए सहसचिव महाशाखा प्रमुख नै लैङ्गिक उत्तरदायी बजेट महाशाखा हुने प्रत्येक मन्त्रालयमा, त्यो चाहिँ सङ्घ सरकारमा पनि प्रदेश सरकारमा पनि त्यही बमोजिम अरू कर्मचारीहरू पनि रहने र प्रदेशले चाहिँ नि आफ्ना स्थानीय तहलाई पनि आवश्यक सपोर्ट गरिदिन सक्ने, सङ्घ सरकारले प्रदेश सरकारलाई सपोर्ट गरिदिन सक्ने यस किसिमको चाहिँ प्रणालीमा अब हामी जानैपर्छ भन्ने नै महत्त्वपूर्ण कुराहरू चाहिँ आएको छ। जहाँसम्म इन्डिकेटर परिवर्तनको कुरा छ, यो चाहिँ 5 वर्षमा इन्डिकेटर परिवर्तन गर्ने भन्ने अन्तर्गत चाहिँ पहिला सबै 5वटा सूचकाङ्कलाई 20-20 अङ्क भार दिएको थियो। पछि 5 वर्षपछि चाहिँ एउटालाई चाहिँ 20लाई 10मा र एउटालाई चाहिँ 20लाई 30मा अङ्कभार परिणत गरियो। अब पनि फेरि 5 वर्षपछि चाहिँ धेरै लामो समय छैन, आउँदैछ, त्यसपछि फेरि यसको अङ्कभार पनि रिभाइज हुन सक्छ। र अहिले म्याडमले भनिसक्नुभयो स्थानीय तहको त एक प्रकारले निर्देशिका बनेर रेडी टु मुभ जिल्ला के अरे स्थानीय तहमा भन्ने अवस्थामा छ। जहाँसम्म दोस्रो सवाल हामीले कुरा उठाएका थियौँ, यत्रो ठुलो रकम छुट्टिएर पनि लैङ्गिक उत्तरदायी बजेट भएर पनि महिलामा भिजिबल परिवर्तन किन आएन होला त भन्ने विषयमा चाहिँ अब अहिले सरस्वती नेपाल सरकारलाई मैले सुझाव दिँदाखेरि चाहिँ मुख्य कुरो तपाईँहरूले चाहिँ त्यो बजेट कसरी आइरहेछ भन्ने कुरा आम जनतामा प्रवाह नै गर्न सक्नु भएन, जनताले नै थाहा पाएनन्। जो चाहिँ त्यसको लाभग्राही हो, लाभग्राहीले नै थाहा पाएन मेरो पक्षमा यसरी बजेट आइरहेको छ, म यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको बारेमा एउटा जानकारी दिन पर्यो। दोस्रो कुरो चाहिँ अलिकति यसको मनोवैज्ञानिक र अलिकति स्थान विशेष अनुसार कसरी यसलाई चाहिँ ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने हो, त्यो कुरातर्फ हामी जानुपर्ने। सबै ठाउँमा लैङ्गिक उत्तरदायी बजेट भन्दा त्यो शब्द पनि कठिन भयो कि त, होइन त, महिलाको पक्षको बजेट भन्नुपर्ने हो कि त, अथवा किशोरीको हितको बजेट भन्ने हो कि त, छोरीको पक्षको बजेट भन्ने हो कि त, आमाको बजेट भन्ने हो कि त, यसरी हामी केही न केही जानुपर्छ भन्ने कुरा आयो। र मुख्य कुरो चाहिँ बजेट एलोकेसन मात्र होइन, कार्यान्वयनमा चाहिँ नेपाल सरकार मन वचन कर्मले दृढ भएर अगाडि सर्नुपर्छ भन्ने नै सुझाव दिन चाहन्छु। र जहाँसम्म तेस्रो खण्डमा हामीले जुन दात्री निकायहरूलाई के गर्ने भनेका थियौँ, दात्री निकायमा चाहिँ हामीले प्रष्ट रूपमा नै हाम्रो नेपाल सरकार महिला विकास र महिला सशक्तिकरणमा पूर्ण रूपमा प्रतिबद्ध छ, तपाईँहरूले हामीलाई यो ठाउँमा सघाउनै पर्छ। यसको निमित्त तपाईँले राख्नुभएको जुन शर्त अनुसार हामी सुशासन, विधिको शासन, भ्रष्टाचार नियन्त्रण सबै गर्न पूर्ण प्रतिबद्ध छौँ। यसका सबै कानुनी इन्स्ट्रुमेन्टहरू हामीले बनाइसकेका छौँ। तपाईँहरू पुल फन्डमा रकम दिन चाहनुहुन्छ भने त्यसको पनि हामीले प्रणालीको विकास गरिसकेका छौँ। यसर्थ तपाईँहरूले चाहिँ पूर्वाधारको साथसाथै बिस्तारै आफ्नो अनुदान, आफ्ना ऋण, आफ्नो वस्तुगत सहायता र प्राविधिक सहायतामा लैङ्गिक उत्तरदायी बजेट मैत्री भावनाले तपाईँहरू अगाडि बढ्नुहोस् भएर उहाँहरूसँग एक प्रकार दाताहरूको मिल्छ भने दाताहरूको सम्मेलन गरेर हामीले विभिन्न विषयमा दाताको सम्मेलन गरेका छौँ, तर लैङ्गिक उत्तरदायी बजेटकै विषयमा दाताको सम्मेलन गरेका छैनौँ। भले हामीले ग्लोबल सम्मेलन गर्न नसके पनि नेपालमा भएका दाताहरूसँग वर्षमा एकपटक अथवा वर्षमा दुई पटक यस्तो सम्मेलन गर्न सक्ने कुरा सुझाव दिन चाहन्छु। र तेस्रो र अन्त्यमा तपाईँले अब के गर्दा ठिक होला त भन्नुभएको थियो। मेरो विचारमा विज्ञहरूबाट प्रश्नै आयो, एउटा लैङ्गिक उत्तरदायी बजेट सञ्चालनको निमित्त एउटा छुट्टै संयन्त्र हाम्रो नेपालमा अब आवश्यक छ। सम्भवतः त्यो विभाग लेभलको पनि हुनसक्छ, होइन त, पहिलो कुरो। दोस्रो कुरो सेना प्रहरी जस्ताले पनि बिस्तारै सेना महिलाको ब्यारेक बनाउने, महिलाको दरबन्दी थप गर्ने कुराहरू अगाडि बढाउँदै गएका छन्। यी कुराबाट बिस्तारै अरूलाई इन्करेज गर्दै लैजान पर्यो र पाठ्यक्रममा राख्न पर्यो। र कर्मचारीको जुन लोकसेवा आयोगको परीक्षा हुन्छ, परीक्षा लगायतमा चाहिँ घनीभूत रूपमा यो लैङ्गिक उत्तरदायी बजेटलाई चाहिँ आत्मसात गर्न पर्यो र पालिकाहरूमध्ये, प्रदेश सरकारमध्येका असल अभ्यासहरू चाहिँ एउटा सोकेसमा राख्ने र असल अभ्यासमा पनि असल काम गर्नेलाई चाहिँ प्रत्येक वर्ष रिवार्ड गर्ने। 7वटा प्रदेशमध्ये लैङ्गिक उत्तरदायी बजेटमा यो वर्ष सबभन्दा सर्वोत्कृष्ट पालिका प्रदेश कुन भयो, त्यस्तै गरी आगामी वर्ष चाहिँ 3वटा चाहिँ राम्रा पालिका मध्येका लैङ्गिक उत्तरदायी बजेट कार्य तर्जुमा पनि गर्ने र कार्यान्वयन गर्नेमा को रह्यो र यसै गरी लैङ्गिक उत्तरदायी बजेटको क्षेत्रमा राम्रो ज्ञानहरू दिने, यसका सिपहरू दिने, यस विषयमा भावनाहरू परिवर्तन ल्याउन सक्ने गरी कुनै गैर सरकारी संस्थाले पनि काम गरेका छन् कि, व्यक्तिले काम गरेका छन् कि, अनुसन्धान गरेका छन्लाई तिनलाई रिवार्ड गर्ने र यसमा अनुसन्धान बढाउँदै लैजाने र नेपाल सरकारले कसरी म लैङ्गिक उत्तरदायी बजेटमा एक वर्षको एमबिएमा अथवा एमफिलमा म पिएचडीमा म यसमा अध्ययन अनुसन्धान गर्छु भने पिएचडीलाई 10 लाख रुपियाँ एकमुष्ट, एमफिल गर्नेलाई 5 लाख रुपियाँ, एमए गर्नेलाई 3 लाख रुपियाँ यस्तो पारितोषिक दिन सकियो भने पनि यसप्रतिको जागरण बढेर जान्छ भनेर नेपाल सरकारलाई सुझाव दिने विचार गरेको छु।
हस्, धन्यवाद संयोजकज्यू, यहाँले महत्त्वपूर्ण बुँदाहरू छनौट गर्नुभएको छ। यी आजको छलफललाई विशेष बनाइदिनु भएको छ यहाँको भनाइहरूले, यहाँको विचारले, यहाँको विश्लेषणले। र आजको यो कार्यक्रम महिला विकास र महिला सशक्तिकरणको विषयमा हामीले लैङ्गिक उत्तरदायी बजेटको अवधारणा र नेपालमा यसको प्रयोगको बारेमा कुराकानी गर्नलाई यहाँसम्म आइदिनु भयो श्यामसुन्दर शर्माज्यू, अचला दाहालज्यू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले लैङ्गिक उत्तरदायी बजेटको अवधारणा र नेपालमा यसको प्रयोगको बारेमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलामा यति नै। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।